दक्षाय नमः। रिद्धि सिद्धि सहिताय गुरुगणपतये नमः। श्री गुरु चरण कमलेभ्यो नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रां सरसीरुहेक्षणं सहारवस्त्रां स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। परमानन्द, परम आनन्द, परम सुखमय भगवान श्री हरिका मङ्गल्यमय र समृद्ध GNN HD television एवं AP1 टेलिभिजनबाट प्रस्तुत साधना सञ्जीवनी कार्यक्रम मार्फत मङ्गल्यमय अक्षय तृतीया मङ्गल्यमय महोत्सव क्रम यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैलाई भगवानको माङ्गल्यमय शोभा श्रवण गरेर सबैका मनोकामनाहरू परिपूर्ण हुन् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा प्रारम्भ हुन्छ। जय श्री राधे। श्रीमन्नारायण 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 नारायण नारायण भजमन नारायण भजमन नारायण भजमन नारायण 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 सत्यनारायण सत्यनारायण सत्य नारायण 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 सत्यनारायण नारायण नारायण श्रीमन्नारायण श्रीमन्नारायण भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण। पुराण पुरुषोत्तम भगवान की जय। भगवान का मांगल्यमय रससुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा शुभ प्रभात, जय श्री राधे। भगवानले विचार गर्नुभयो, बडो दिव्यमय जमदग्नि महामुनि भगवानको अखण्ड तपस्या गरिरहनु भएको छ। असाध्यै कामधेनु गाई उहाँले पूजा गरेर सर्वदा भगवानलाई पायस अर्पण गर्नका लागि त्यो गौ सेवा गर्नुहुन्छ। जस्तो कामना गरो सो सबै चिजहरू कामधेनु गाईले प्रदान गर्नुहुन्छ। एक दिन राजा सहस्रार्जुन असाध्यै बल भएका, जसले दशानन रावणलाई आफ्ना काखीमा चेपेर लुकाएर राख्नु भएको थियो, त्यति बल उहाँको थियो। सहस्रार्जुन, कार्तवीर्य सहस्रार्जुन, उहाँले राजाका पासमा आउनुभयो। भगवान सबै सेनाहरूका साथमा जङ्गलमा आउनुभयो। राजाले जमदग्नि महामुनिलाई तपस्या गरिरहेको देख्नुभयो। हामीले केही पनि खाएको छैन, भोजन गराउनुहोस् भन्दा, ओहो राजन, म सबै भोजन गराउन सक्दछु, भोजनको प्रबन्ध मैले गौ माताले गर्नुहुनेछ, मैले गौ माता सेवा गरेर राखेको छ, यिनै गौमाताको सेवाले सम्पूर्ण प्रकारका सामग्री तयार गरेर मैले भगवानको सेवा गर्दछु। यी कल्पद्रुमका स्वरूप गौमाता हुनुहुन्छ, कामधेनु हुनुहुन्छ, उहाँले परिपूर्ण गर्नुहुनेछ भन्दा उहाँले कामधेनु गाईलाई आज्ञा भयो। कामधेनु गाईले सम्पूर्ण प्रकारका जे जे खान चाहन्छन् त्यो प्रसादी भोजन दिनुभयो। ओहो, यत्रो राम्रो गाई ऋषिलाई के काम लाग्यो, जोगीलाई के काम, मलाई दिनुहोस् भनेर राजाले माग गर्नुभयो कार्तवीर्य अर्जुनले। उहाँले भन्नुहुन्छ यो गाई त मेरो प्राण हो, यही प्राण भएको हुनाले म बाँचेको छु, म दिन सक्दिनँ भनेर आज्ञा भयो। गौमाताले हजारौँ प्रकारका सेनाहरू, हजारौँ प्रकारका किराहरू निकालेर ती सबैलाई युद्धमा परास्त गर्नुभयो। तर राजाले आफ्ना सेनाहरूको प्रयोग गरेर गौमातालाई त लान सक्नु भएन, तर यदि गौमाता दिनु भएन भन्ने रिसले जमदग्नि महामुनिलाई मार्नुभयो। यसैले कहिले कहिले सज्जनहरू कल्याणको परिभाषा गर्दाखेरि कार्य गर्दा विघ्न पनि आउन सक्छ। मैले यसको दृष्टान्त यहाँहरूलाई अगाडि पनि बिन्ती गरेको छु। सर्वदा कृपा गरेर विचार गरिकन सिद्धि भगवानका मङ्गल्यमय कार्यहरू गर्नु, आशीर्वचन प्रदान गर्नु आवश्यक हुन्छ। किनकि भगवान शिवले पनि विचार नगरी आशीर्वाद दिनुभयो अनि भगवान नारायण प्रभु सवारी भइबक्सेर भगवान आशुतोष त्रिपुरारी प्रभुको रक्षा गर्नुभएको दिव्यमय प्रसङ्ग छ। आमा रेणुका रोइरहनु भएको छ, आँखाभरि आँसु आएका छन्। जङ्गलतिर जानुभएको थियो परशुराम, असाध्यै बलशाली हुनुहुन्छ। आज परशुराम भगवानको जन्म भएको दिन हो, प्रकट भएको दिन हो। शङ्कराचार्य महामुनिले कनकधारा स्तोत्र आज ग्रहण गर्नुभएको, आविर्भाव भइबक्सेको शङ्कराचार्य जयन्ती महापर्व पनि हो। र यो मङ्गल्यमय समयमा बडो आनन्दपूर्वक भगवान कनकधारा स्तोत्र जुन सम्पूर्ण ब्रह्मज्ञानी ब्रह्मनिष्ठ योगी जनहरूले अति सुन्दर ग्रन्थ आस्वादन गर्नुहुन्छ र आफ्नो शरीरलाई द्वन्द्वबाट रहित निर्द्वन्द्वो हि महाबाहो, निर्द्वन्द्व बनाएर द्वन्द्वबाट मुक्त गराएर भगवान परमात्माको शरण प्राप्त गर्नुहुन्छ। त्यस्तो अमृत साक्षात् भगवान शङ्कर प्रकट भएर हामीलाई प्रदान गर्नुभएको यो पावन्यमय समय हो। रेणुका असाध्यै रोइरहनु भएको छ सज्जनहरू। परशुराम आउनुभयो, उहाँले आमा किन रोइरहनु भएको माते, के भयो भनेर सोध्नुभयो। हामीले गौ दिन मानेनौ, जमदग्नि महामुनिलाई कार्तवीर्य सहस्रार्जुनले मारिदिनु भयो। असाध्यै क्रोध हुनुभयो परशुराम, त्यही परशुद्वारा कार्तवीर्यलाई वध गरिदिनु भयो। उहाँले विचार गर्नुभयो, आमा मलाई यति धेरै रिस उठेको छ, यो पृथ्वीमा जति पनि प्रकारका क्षत्रियहरू रहेका छन् सबलाई अब म काट्दछु भनेर वंशहरू लिएर घुम्न थाल्यो। 21 पल्टसम्म उहाँले पृथ्वीमा परिक्रमा गरी गरिकन खोजी खोजिकन क्षत्रियहरूलाई काट्नुभयो। कारण किन भन्दा तपस्वीले तपस्या गरेको शक्ति नजान्नेहरू, भगवान तपस्याको शक्ति कति हुन्छ, धर्मको शक्ति कति हुन्छ, त्यसको लेखाजोखा नभएका जनहरूका लागि यो पृथ्वी धरणीमा बाँच्ने अधिकार छैन भन्ने भावनाले 21 पल्टसम्म सम्पूर्ण क्षत्रियलाई म विहीन गर्दछु भनेर परिभ्रमण गरी गरी सबलाई काट्नु, क्षत्रिय विहीन गराउनु। किन भन्दाखेरिमा आफ्ना पिताजी पितामहलाई आज यस्तो प्रकारको दशा भएको छ। आमालाई सान्त्वना दिन्छु आमा भन्नुभएको थियो, आमा नरुनुहोस्, हजुरकै अगाडि म यिनीहरूको सम्पूर्ण प्रकारका अहङ्कारलाई नष्ट गराउने छु भनेर परशुरामद्वारा फर्सु प्रयोग गरेर 21 बारसम्म क्षत्रियलाई विहीन गरेर भूभारलाई हल्का गर्नुभएको पावन्यमय समय। परशुराम भगवानको एकादश रुद्रका स्वरूप भगवान शिव नै साक्षात हुनुभएका परशुराम भगवानको प्राकट्य भएको यो पावन्यमय पुण्यमय समय छ, जसले साक्षात रघुवीर प्रभु रामलाई सर्वदा प्रकारद्वारा आराधना गर्नुहुन्छ, जसले साक्षात भगवान शिव जय गंगा धरहर शिव जय गिरिजाधीशा, त्यस्ता भगवान शिवको आराधना गर्नुहुन्छ र सम्पूर्ण समयमा शिव स्वरूप नै बन्नुभएका परशुराम भगवानलाई आज हामीले सम्झना गर्नुपर्दछ, वन्दन गर्नुपर्दछ। माधवेन्द्रपुरी बडो तपस्वी हुनुहुन्छ। माधवेन्द्रपुरीद्वारा एक दिन भगवानले भन्नुहुन्छ, जगन्नाथ प्रभुकामा श्रीखण्ड चन्दन असाध्यै राम्रो अर्पण हुन्छ। वृन्दावनको गोवर्धन तलहट्टी अथवा माथिल्लो भागमा स्थापना हुनुभएको छ श्रीनाथ भगवान। उहाँलाई चन्दन लगाउने मन भयो। उहाँले भन्नुभयो, जगन्नाथपुरी गएर त्यो जल कृष्ण बलराम सुभद्राले पहिरेको जुन श्रीखण्ड छ त्यो नै उपयोगी हुन्छ लाउनका लागि, मलाई गर्मी लागेको छ। आजको दिन विशेष गरेर सज्जनहरू अक्षय तृतीया महामङ्गलमय महोत्सव भन्ने अर्थले वसन्त र ग्रीष्म ऋतुको यो मिलनको समय, पावनमय समय, वसन्तको अन्त्य, ग्रीष्म ऋतुको प्रारम्भ हुने दोसातको समय हो। त्यसो हुनाले ग्रीष्म ऋतुको प्रारम्भसँगै गर्मी पनि चरम बिन्दुमा प्रवेश गर्ने गर्दछ। साह्रै प्रकारको मलाई शीतल चाहिएको छ। माधवेन्द्रपुरीले भगवानका यी शब्दहरू श्रवण गरेर जगन्नाथपुरीबाट श्रीखण्ड आदि चन्दन अत्तर सहितको लिएर आउनुभयो र श्रीनाथ प्रभुका चरणमा अर्पण गर्नुभयो, शरीरभरि अङ्गराख धारण गराउनुभयो। र आजैका यो मङ्गल्यमय समयमा भगवानका शरीरभरि अङ्गराख अर्पण गर्नाले भगवानलाई शान्ति मिल्दछ। भगवानलाई यो गर्मी, ग्रीष्म ऋतुको गर्मी, वर्षा ऋतुको बाढी, अनेक प्रकारका गर्मी आदि यीबाट बच्नका लागि श्रीखण्ड चन्दन प्रभुलाई आजबाट अथवा अक्षय तृतीयाबाट 21 दिनसम्म विशेष गरेर श्रीखण्ड चन्दनोत्सव हुने गर्दछ। सारा पुष्पादिहरूमा श्रीखण्ड चन्दन लेपन गरेर अनि भगवानलाई अर्पण गरिन्छ। भगवानका शरीरभरि श्रीखण्ड लेपन गर्ने यो मङ्गल्यमय पावन्यमय समय हो। आज भगवान परमात्मालाई श्रीखण्ड चन्दनद्वारा वेष्टित गरिन्छ। वास्तविक प्रकारद्वारा माधवेन्द्रपुरीले भगवानलाई अङ्गराख श्रीखण्ड आदि चन्दन लेपन शरीरभरि गर्नुभएको, शीतल होस् परमात्मालाई भनेर प्रभुका श्री आज्ञाले जगन्नाथपुरीबाट ल्याइएको श्रीखण्ड श्रीनाथ प्रभुलाई अर्पण गर्नुभएको यो मङ्गल्यमय समय हो। सज्जनहरू, हतार गरेर के गर्ने? हामीले आफ्ना कार्यहरूमा हतार गर्दछौँ, तर परमात्माका कार्य भनेको हामी यति धेरै गर्छौँ कि टाइम लाग्दछ, कि अरूलाई अराउँदछौँ। तर जसोदा महारानीले बारम्बार सङ्केत गर्नुभएको छ, बाँकी काम सबैलाई अराउनु, तर भगवानको र आफ्ना घरका आफ्ना स्वजनहरूका लागि भोजन प्राय प्राय आफै बनाउनु, आफ्नो निगरानीमा गर्नु, किनकि त्यसबाट प्रेम बढ्छ। भगवानलाई, परमात्मालाई, स्वजनहरूलाई पनि आनन्द मिल्दछ भनेर आज्ञा भएको छ। यसैले सर्वदा स्वाध्याय आफैले नै आफूभित्रको आनन्द स्वरूप परमात्माको एजन गर्नुपर्दछ। मङ्गल्यमय भगवान परब्रह्म विभुको एक महिनासम्म यो दिव्यमय अक्षय तृतीयाको यो मङ्गल्यमय समयसहित आजैका दिनबाट लिएर आषाढ महिना शुक्ल द्वितीयका दिनमा जगन्नाथ भगवान रथमा आरूढ हुनुहुन्छ। कृष्ण बलराम प्रभु रथमा आरूढ हुनुहुन्छ। जगन्नाथ कृष्ण बलराम सुभद्रा जगतजननी रथमा आरूढ बन्नुहुन्छ। त्यसका लागि रथ बनाउने कार्य, भगवान त द्वारिकाधीश हुनुहुन्छ, भगवान सबैका प्रिय र दाता हुनुहुन्छ। भगवानमा कोही चिजको अभाव छैन। यसैले भगवानलाई जुन चिज पहिलो सालमा प्रयोग भएको छ अहिले त्यो चल्दैन। अहिले नयाँ अर्को प्रकारको भोजन, अर्कै प्रकारको सिंहासन, सारा प्रकारका भगवानको रथ निर्माण हुने गर्दछ। र कृष्ण बलराम सुभद्रा प्रभु आरूढ हुने यो सबैभन्दा लामो रथ यात्रा क्रम हुने गर्दछ। यसको लागि रथ बनाउने कार्य अक्षय तृतीयका दिनमा प्रारम्भ हुन्छ। त्यसो हुनाले सर्वदा प्रकारद्वारा हामी कृष्ण बलराम सुभद्रा भनेर बारम्बार वन्दन गर्दछौँ। प्रमोदीका तटमा भगवान राज गर्नुभएको छ। सम्पूर्ण प्राणीहरूका लागि अन्नदाता, अन्न अर्पण गर्ने जय जगन्नाथ जय जगन्नाथ जय सुभद्रा जय बलराम भनेर हामी पूजा गर्छौँ भने हाम्रो शरीरमा शक्ति आउँछ। हाम्रो शरीरमा अनेक प्रकारका भक्तिको उदय हुने गर्दछन्। र जगन्नाथ भन्ने बित्तिकै हाम्रो भोजन प्रसादी नैवेद्य, हामीलाई घरमा धेरै खान मन लाग्यो, अन्नको अभाव भयो भने जय जगन्नाथ भनेर भोजन बनाउनुहोस् राम्रो प्रकारले, राम्रा चरेसका थालहरू किन्नुहोस् अनि त्यसमा भगवानलाई भोजन भोग, प्रभुलाई आफूले पूजा गरिरहेका स्थानमा लगेर भोजन भोग लगाउनुहोस्, अर्पण गर्नुहोस् परमात्मालाई। जय जगन्नाथ जय बलराम जय सुभद्रा, अथवा ब्रह्म अर्पणम ब्रह्महवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्य ब्रह्मकर्म समाधिना भनेर अर्पण गर्नुहोस्। त्यसैले जगन्नाथमा अन्नदान गर्ने आजको दिन ठुलो महात्म्य छ। यसैले ठाउँ ठाउँमा हाम्रा भिक्षुकहरू भए, साधु सन्त बटुक अतिथि माग्ने जनहरू बसेका हुन्छन्, त्यहाँ अन्नदान गर्नु आजको दिन बडो पुण्यशील छ, पुण्यमय समय छ। भगवान साक्षात करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु हुनुहुन्छ। भगवानका परम प्रिय सखा सौराष्ट्रको दिव्यमय पोरबन्दरमा राज गर्नुहुने ब्रह्मनिष्ठ भगवान श्री कृष्णचन्द्रदेव प्रभु द्वारिका नाथका द्वैत सखा, बाल्य सखा, गुरुकुलका मित्र प्रिय सखा, गौ हेर्न जाने प्रिय सखा सुदामा हुनुहुन्छ। उहाँकी भार्या सुशीला बडो सुन्दरी राम्री हुनुहुन्छ। घरमा खानेकुरा त्यति छैन, सर्वदा प्रकारद्वारा अन्नको अभाव देखिन्छ। धेरै समय त यसै ध्यान तपस्याहरू गर्दा गर्दै एक दिन त सुशीलाले भन्नुहुन्छ, स्वामी हजुरका मित्र बडो धनी हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ, सम्पदा माग्नु त ब्राह्मणको काम होइन, भिक्षा माग्न जानु कर्तव्य हो। ऊ जाँदा ब्राह्मणले यदि भिक्षा माग्दछ भने त्यसमा कोही दोष लाग्दैन, तर भगवान हजुरले माग्नु पर्दैन, आफ्ना मित्रका अगाडि गएर यसो द्वारिकापुरी कस्तो रहेछ हेरेर आइबक्सोस् न। त्यो वास्तवमा जगन्नाथ भगवान हुनुहुन्छ, सम्पूर्ण प्राणीहरूका दुःखहरूलाई मोचन गर्नेवाला हुनुहुन्छ। कृष्ण त्वदीय पद पङ्कज पञ्चरान्ते, त्यो कृष्ण भनेर नाम मात्रै उच्चारण गरे पनि सम्पूर्ण प्रकारका दौलत प्रदान गर्नेवाला हुनुहुन्छ भनेर चार घरबाट चार मुठी अन्न ल्याएर तन्दुल कपडामा बाँधिदिनु भयो, पुरानो वस्त्र लगाएर आफ्ना स्वामीलाई द्वारिका जानका लागि उत्साह बढाउनु भयो। सुदामाले भन्नुहुन्छ, आहा मेरो आज कति भाग्य है, राम्री गृहिणी भयो भने घरलाई सम्हाल गर्छिन्, धर्ममा सहिष्णुता भएकी गृहवधू भयो भने घरलाई माथितिर पुर्याउँछिन्, सन्तानलाई राम्रो बनाउँदैछिन्। आज मलाई पनि मेरो प्राणनाथ जगन्नाथ भगवानका पासमा जानका लागि मलाई अनुकम्पा गरिरहेकी छिन्, धन्य हो। त्यो कनिकाको पोको लिएर द्वारिकापुरीमा प्रस्थान गर्नुभयो। बाटोमा अनेक प्रकारका भगवानका दिव्य स्वरूपहरूको ध्यान गर्नुहुन्छ।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भन्दै जानुभयो। द्वारपालहरूले जब भगवानका दिव्यमय द्वारमा पुग्नुभयो, ढोकामा पुग्नुभयो, कसैले जान दिएनन्। यहाँ त राम्रा सारा सिद्धि प्राप्त गरेका अखण्ड सुन्दर जनहरू आउने गर्दछन्, यस्तो फाटे फुटेका लुगासुगा लाएर यहाँ कोही पनि आउँदैनन् भनेर द्वारपालहरूले उहाँलाई भित्र जानै दिएनन्। उहाँले भन्नुभयो, म कृष्णको वास्तवमा प्रेमी सखा हो, बोलाइदिनुहोस् एकचोटि। कसैले पनि जान दिएनन्। तर उहाँले भन्नुहुन्छ बिन्ती भाव छ। धेरै बिन्ती गरेबाट द्वारपाललाई बडो प्रेम जाग्यो। उहाँले गएर भगवान कृष्णलाई सुनाउनु भयो, फाटेको लुगा लगाउनु भएका गुरुकुलका हजुरका मित्र, सँगै भोजन एकै थालमा भोजन गर्ने साथी हजुरका भन्नुहुन्छ, फाटेको लुगा लाउनु भएको छ, ठाउँ ठाउँमा प्वाल परेका छन्, अनि नाङ्गै पाउ आउनु भएको छ, मुखमा केवल कृष्णाय वासुदेवाय हरे परमात्मनि प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भनेर यस्ता नाम उच्चारण गरिरहनु भएको छ। ओहो, सुदामा आउनुभयो, सुदामा आउनुभयो। दौडेर भगवान द्वारिकाधीश प्रभु सारा रानी पटरानीहरूका साथमा सेवामा सुधर्म सभामा प्रभु राज गरिबक्सेको थियो। तुरुन्तै भगवान दौडेर जानुभयो, अङ्कमाल गर्नुभयो सुदामा बाबालाई। सज्जनहरू, प्रेमको दशामा, भावको दशामा धनी र गरिब हेरिँदैन। प्रेमको दशामा, भावको दशामा आत्मालाई हेरिन्छ, आत्मा र परमात्माको सम्बन्ध हेरिन्छ, न कि कायिक, वाचिक, मानसिक यी बाहिरी प्रकारका चामडालाई हेरेर, छालालाई हेरेर यो धनी र गरिबको विषय छुट्टिँदैन। यसैले भगवानले आज्ञा भएको छ, अहम भक्ति पराधीनो, अहम भक्त पराधीनो। म भक्तिलाई जान्दछु, भक्त नै मेरो आफ्नो हो, तर भक्त कस्तो छ, कहाँ जान्छ, के गर्छ, त्यो मेरो विषय होइन भनेर आज्ञा। जसुकै जाओस्, तर भक्त भक्त नै हो। त्यो भक्तको मैले कल्याण गर्दछु। भगवानले सुदामालाई लिएर जानुभयो, उच्च आसनमा आफ्नो आसनमा राख्नुभयो र भगवानलाई सबैलाई आज्ञा भयो, हे रुक्मिणी, सत्यभामा, नग्नजिती, हे गोपीहरू, तिमीहरू सबैले यी मेरा सखा हुन्, भोजन बनाओ, सबैले दण्डवत प्रणाम गर भनेर भगवानले आफ्ना नेत्रपटलबाट जल यति धेरै झरे भगवानका, ती जलले सुदामाका पाउ प्रक्षालन गर्नुभयो। किनकि भगवान कृष्ण क्षत्रिय कुलभूषण, यदुकुलभूषण हुनुहुन्छ, सुदामा ब्राह्मण हुनुहुन्छ। भगवानले आज्ञा भएको छ, हलाहल भएको विष म खान्छु, तर ब्राह्मणको कहिल्यै पनि नखानु। ब्राह्मणले दिए भने खानु, जति पनि खानु, आशीर्वाद दिए भने जति पनि लिनु, तर ब्राह्मणको श्राप र ब्राह्मणको अन्न भनेको विषभन्दा पनि महाविष हुन्छ, यो काट्ने ठाउँ कहीँ हुँदैन। यसैले छोरीको सम्पत्ति र ब्राह्मणको सम्पत्ति हरण नगर्नु। यदि दिन्छन्, मनोखुसीले दिन्छन् भने त्यो महाप्रसादी हुन्छ, ग्रहण गर्नु भनेर भगवानले सन्देश प्राणी मात्रका लागि प्रदान गर्नुभएको छ। त्यसैले ब्राह्मणहरूको श्रापद्वारा नै यदुकुलको नाश भएको होइन त? ब्राह्मणको श्रापद्वारा नै शरीरमा राखिएको कपडाको पोको फलामको टुक्रा भएको होइन त? त्यही फलामको टुक्रा अन्तिममा घोट्दा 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 फाल्दा त्यो पनि तरवार भएर उम्रेर आयो। यहाँले विस्तारमा पछि श्रवण गरिबक्सनेछ। त्यही तरवारहरू प्रयोग गरेर त्यही अन्तिममा रहेको फलामको टुक्रा प्रयोग गरेर भगवान कृष्णलाई अन्तिममा व्याधाले सौराष्ट्रको वेरावलमा मारेको होइन र? भगवानले स्वेच्छाले यसरी जानै पर्दछ, किनकि श्राप हो नि त त्यो। काहीँ न काहीँ श्राप रहन्छ सज्जनहरू। त्यसैले शनिको दशा पनि कसैलाई सबै समाप्त भयो भने अलिकति कुनै न कुनै ठाउँमा आएर त्यसले सानो चोट बनाउँदछ, सानो कुनै प्रकारको इफेक्ट गर्दछ, अनि त्यो साढे साती अढैया अध्यमध्य साढे साती समाप्त हुन्छ, तर थोरै इफेक्ट हुन्छ। जय श्री राधे। बुद्धि पुर्याउनु भयो भने 1 लाख खर्च हुने ठाउँमा हजुरको 100 रुपियाँ खर्च गर्दाखेरि त्यो साढे सातीको शान्ति भयो। यदि पुर्याउनु भएन भने 1 लाखका ठाउँमा 10 लाख पनि खर्च हुन सक्छ। होसियार हुनु पर्यो। सबैलाई अक्षय तृतीयाको माङ्गल्यमय अक्षय उत्सवको माङ्गल्यमय सम्पूर्ण कार्यहरू अक्षय हुन् भन्ने कामना गर्दै सबैले शुभ कार्यहरू सर्वदा गर्दै आफ्नो सौभाग्यमय चाहिँ समयलाई भगवान परमात्मामा अर्पण गर्दै सुख समृद्धि र आनन्द प्राप्त गर्न सकुन्, सबैका कार्य सफल हुन् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण गर्दछु। हरि ओम तत्सत्। जय श्री राधे। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रां सरसी रुहेक्षणं सहारवस्त्रां सलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। पुराण पुरुषोत्तम भगवान की जय।